पोखरा महानगरपालिका अन्तर्गत लेखनाथलाई सात तालको बाटिका सहर भनेर पनि चिनिन्छ। साबिकको लेखनाथ नगरपालिकामा पर्ने सात तालहरूमा बेगनास ताल, रूपा ताल, दिपाङ ताल, मैदी ताल, खास्टे ताल, गुँदे ताल र न्युरेन ताल पर्दछन्। यी सबै सुन्दर तालहरूमध्ये हाल मैदी ताल पनि आफूलाई सिँगारेर चटक्क बनेको छ। पोखराको वडा नम्बर 28, 30 र 31 मा पर्छ मैदी ताल। पोखरा 30 सिसुवाबाट करिब 10 मिनटभित्र गएपछि पुग्न सकिन्छ। यस तालमा मनोरम दृश्यका साथै शान्त वातावरणमा एकदमै रमाइलो गरी समय बिताउन सकिन्छ। केही समय अगाडि झार, खेत र झाडीले लोप हुने अवस्थामा पुगेको यस ताललाई हाल भने ताल संरक्षण समितिले संरक्षण गरेर आकार पनि ठुलो र बाटो र किनारको ठाउँ व्यवस्थित बनाएको छ। यस तालको वरपर सरर हिँड्ने बाटो बनाइएको छ, जहाँ आनन्द लिँदै तालको किनार किनार सैर गर्न सकिन्छ। ठाउँ ठाउँमा बस्ने कुर्सीहरू राखिएको हुँदा मैदी तालले आन्तरिक तथा बाह्य पर्यटकलाई आनन्दले बसेर मेरो सुन्दरता हेर भनेर बोलाइरहेको महसुस पनि गर्न सकिन्छ।
लेखनाथको सात ताल मध्येको एक ताल, जुन यो ताल चाहिँ पहिला एकदम लोप हुन गइसकेको अवस्थामा थियो। अहिले चाहिँ विगत 2 वर्ष जति भयो कि संरक्षण गरेर यतिकोसम्म भएको छ। हेर्नुहोस्, ठुलो बनाउनु भएको छ नि त।
बकुल्लाहरू खेलेको सुन्दर दृश्यमा हराउन पाउँदा जो कोही पनि आकर्षित हुने नै भए। जाने होइन त मैदी ताल? अनि सुन्नुहोस् त, तपाईँ अरूभन्दा केही फरक बन्ने प्रयास चाहिँ गर्नुहोला है त। कृपया फोहोर तथा अभिनय फालिदिनु होला। फेरि मैदी